नमस्कार, म दीपक चौधरी। डेभलपमेन्ट ग्याप्सको दोस्रो एपिसोडमा तपाईहरुलाई स्वागत छ। यो दोस्रो एपिसोडमा चाहिँ नेपालको इनर्जी डेभलपमेन्टको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु। इनर्जी सेक्टर अर्थात् ऊर्जा सेक्टर चाहिँ नेपालको विकासको सन्दर्भमा, आर्थिक विकास सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ। ऊर्जा बिना कुनै पनि इन्डस्ट्री, कुनै पनि विकासको कामहरू सही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यसकारणले पनि ऊर्जाको विषय अत्यन्त महत्त्वपूर्ण रहन्छ। लामो समयदेखि हामीले जसरी ऊर्जाको सेक्टरमा एउटा सङ्कट भोग्यौँ, त्यसले गर्दा हाम्रो अर्थतन्त्रमा केही नकारात्मक असर पर्न गयो। यस सन्दर्भमा ऊर्जाको अवस्था के कस्तो छ, ऊर्जामा के कस्तो समस्याहरू छन्, यिनै समसामयिक विषयमा चाहिँ रहेर यो एपिसोड दोस्रोमा चाहिँ केही कुराहरू ऊर्जा सम्बन्धी राख्नेछु। ऊर्जाको अवस्था अझ पनि हामी कहाँ त्यति राम्रो छैन, सुधारोन्मुख भइरहेछ। तपाईँ हामी सबैले भोगेको कुरा यो 10, 15, 20 वर्षदेखि चाहिँ ऊर्जाको सङ्कट, ऊर्जाको कमी, सर्टेज भोग्यौँ, लोडसेडिङ पनि भोग्यौँ। भने विशेष गरेर ऊर्जाको कुरा गरिरहँदा अहिलेको अवस्था डिमान्ड, आवश्यकता र त्यसको उत्पादन तथा सप्लाई, डिमान्ड र सप्लाईको अवस्था हेर्दा अझ चित्त बुझ्दो छैन, जसका कारणले फेरि पनि हामीले लोडसेडिङ तर्फ जान्छौँ कि भन्ने चाहिँ आशंकाहरू उब्जिने गर्दछ। त्यो अवस्था देखा पर्न खोज्दछ। वास्तवमा भन्ने हो भने 1911मा जसरी नेपालले जलविद्युत क्षेत्रको उत्पादन गरेको थियो, विकास गरेको थियो, त्यसपछि 1990देखि चाहिँ यो हाइड्रो पावरमा विशेष गरेर निर्माणमा नेपालले चाहिँ राम्रैसँग नै प्रगति गरिरहेको थियो, बिस्तारै भए पनि। तर विशेष गरेर राजनीतिक अस्थिरता आदि कारणले जानु पर्दथ्यो, नगइरहेको अवस्था थियो, जसका कारण चाहिँ डिमान्ड, मानिसहरूको आवश्यकता बढिरहेको थियो, उद्योग धन्दा खुलिरहेको थियो, माग बढेको थियो, तर त्यो किसिमले उत्पादन हुन सकिरहेको थिएन। र अहिले वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ टोटल प्रोडक्सन 3200 मेगावाट छ र अझ यो ड्राई सिजनमा आउँदा त हजारमा झर्दछ, तर हाम्रो उच्च माग चाहिँ कति छ भन्दाखेरि 2200 छ, भनेपछि डबलभन्दा बढी डिफिसिट छ, सर्टेज छ होइन। त्यसलाई पदपूर्ति गर्न अलि हम्मे परिरहेको अवस्था छ। त्यसकारणले ऊर्जाको अवस्था अझ पनि च्यालेन्जिङ छ, इम्ब्यालेन्स छ, सन्तुलनमा छैन र त्यसलाई ब्यालेन्स गर्नलाई निकै चाहिँ प्रयासहरू गर्नु परिरहेछ, विशेष गरेर इम्पोर्ट गर्नु परिरहेको अवस्था छ। ऊर्जाको कुरा गरिरहँदा हामी कहाँ विशेष गरेर स्रोतको कुरा आउँछ, रिसोर्सको कुरा होइन। रिसोर्समा हामी कहाँ के छ त भन्दाखेरि हाइड्रो पावर अर्थात् जलस्रोत छ होइन, खोला नाला छ, अनि ठाडो किसिमको टोपोग्राफी छ जुन चाहिँ हाइड्रो पावरको लागि उपयुक्त पनि हो। अर्को चाहिँ फोसिल इनर्जी हुन्छ होइन, पेट्रोलियम पदार्थहरू, कोइलाहरू जुन हामीसँग छैनन्, जसको चाहिँ आयात गर्नु परिरहेको अवस्था छ। र यो फोसिल फ्युलको सन्दर्भमा वातावरणीय हिसाबले पनि त्यति राम्रो मानिँदैन र विश्वले क्रमशः यसलाई हटाउँदै पनि लगिरहेको अवस्था छ। यस अर्थमा मैले किन भने भन्दाखेरि हामीसँग भएका स्रोतको सन्दर्भमा यो पानी अर्थात् हाइड्रो पावर चाहिँ हामीसँग उपलब्ध छ र त्यो रिन्युएबल इनर्जी, नवीकरण ऊर्जा पनि भएकोले पनि यसको आफ्नै एउटा छुट्टै महत्त्व हुन्छ र हामीसँग भएका स्रोतको चाहिँ उपयोग गर्ने हो नि। यस सन्दर्भमा अहिलेको अवस्था हेर्दाखेरि कुल इनर्जीमा चाहिँ हाइड्रो पावर अर्थात् जलस्रोतको चाहिँ 94.5% चाहिँ हिस्सा रहेको छ। बाँकी चाहिँ केही सोलर र केही थर्मल प्लान्टहरू रहेका छन्। हामीसँग भएका उपलब्ध स्रोत साधन जसलाई सजिलै हामीले उपयोग गर्न सक्दछौँ, यस हिसाबले पनि हाइड्रो पावरमा जोड दिनु पर्दछ। यो किनभने यो हाम्रो आफ्नै जमिनमा, आफ्नै गाउँठाउँमा यो निकालिने कुरा हो र यस अर्थमा पनि हाइड्रो पावरलाई बढाउन चाहिँ जरुरी छ। यो ड्राई सिजन भन्नुभयो होइन, बर्खा पछि बर्खा अघिको, विशेष गरेर यो पुस माघदेखि वैशाखसम्म भनौँ, कहिलेकाहीँ जेठ पनि जाँदछ होइन। त्यो सिजनमा के हुन्छ भने बिजुलीको एक त माग दिनादिन बढिरहेछ, तर खोला नालामा पानी सुक्ने, किनभने अधिकांश हाम्रो चाहिँ हाइड्रो पावर के छ भन्दाखेरि बगिरहेको खोलामा हामीले निकाल्छौँ, जे जति पानी बग्छ त्यो त्यसैको आधारमा हामीले चाहिँ बिजुली निकाल्ने हो। र त्यो गर्दाखेरि के हुन्छ भने बर्खामा चाहिँ पानी खोलामा टन्न हुन्छ, त्यो हिसाबले हामीले जति चाहिँ हाइड्रो पावरको जुन फुल क्यापेसिटी छ त्यति निकाल्न सक्यौँ, त्यतिखेर धेरै हुन्छ। तर ड्राई सिजनमा पानी घट्दै गएपछि चाहिँ त्यो क्रमशः के हुन्छ, बिजुली पनि को पावर पनि क्यापेसिटी पनि घट्दै जान्छ। उदाहरणको लागि अहिलेको अवस्था मैले अघि पनि भने, हाम्रो जम्मा 3200 मेगावाट हाम्रो टोटल क्यापेसिटी छ होइन, तर यो ड्राई सिजनमा आएर अहिले 1000 मेगावाट मात्र यसले बिजुली दिइरहेको अवस्था छ, जबकि हाम्रो माग 2200 छ। भनेपछि त्यो के भयो त, डबल चाहिँ भयो होइन। त्यो डबल भइसकेपछि त्यहाँ डिफिसिट देखियो होइन, पुगेन, 1000-1200 मेगावाट पुगेन। त्यो भइसकेपछि त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई अब बाहिर इन्डियाबाट चाहिँ हामीले के गरिरहेको छौँ, इम्पोर्ट गरिरहेको छौँ र यसलाई चाहिँ सही ढङ्गले म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले पनि हामीसँग चाहिँ के भयो भन्दाखेरि बिजुली हामी क्रमशः उत्पादन गर्दैछौँ, पर्याप्त छैन। अर्को कुरा स्टोरेज हाइड्रो पावरहरू छैन होइन। स्टोरेज भनेको जस्तो कुलेखानी छ, पानी जम्मा गरेर ड्याम बनाएर अनि त्यसले चाहिँ हामीले अहिले ड्राई सिजनमा त्यसलाई चाहिँ युज गर्छौँ, तर त्यो एउटा मात्रै भएकोले त्यसबाट धेरै चाहिँ उत्पादन गर्न सकिँदैन। ड्राई सिजनको चाहिँ जुन समस्या छ त्यसलाई चाहिँ सम्बोधन गर्नलाई त्यस्ता स्टोरेज प्रोजेक्टहरू बढाउन आवश्यक छ। त्यो नहुँदाखेरि हामीले चाहिँ अहिले ड्राई सिजनमा चाहिँ विशेष गरेर ऊर्जाको चाहिँ केही सङ्कटहरू भोगिरहेका छौँ, त्यसको माग अनुसार आपूर्ति हुन सकेको छैन। अब यो प्रायोरिटी दिएको चाहिँ दुवैलाई दिएको छ, स्टोरेजलाई पनि दिएको छ। यसो हेर्ने हो भने हामीले पोलिसीहरू होइन, तर के छ भने स्टोरेज भन्ने कुरा चाहिँ गभर्मेन्ट बाहेक अरूले बनाउँदैन होइन। अब हामी कहाँ धेरैजसो हाइड्रो पावर डेभलपमेन्ट चाहिँ कसले चाहिँ आइपिपी भने चाहिँ प्राइभेट सेक्टरले चाहिँ अधिक उत्पादन गरेको छ होइन, सानसानो मिडियम स्तरको सम्म हाइड्रो पावरहरू। र त्यो हिसाबले गर्दाखेरि स्टोरेज बनाउने भनेको चाहिँ यो ड्याम, ठुलो ड्याम बनाएर जलाशय बनाएर चाहिँ बनाउनु पर्दछ र यसमा कस्ट धेरै लाग्दछ। त्यो प्राय प्राइभेट सेक्टरले अहिलेसम्म यसमा लाइसेन्स लिएको मलाई थाहा छैन। त्यस कारणले यो गभर्मेन्टले नै बनाउनु पर्ने भएकोले त्यो चाहिँ गभर्मेन्टको लेभलबाट चाहिँ यो आयोजनाहरू चाहिँ पहिचान भएका छन् होइन, तर विभिन्न कारणले यसमा अधिक धेरै चाहिँ इन्भेस्टमेन्ट लाग्ने हुँदा र यसमा समय पनि लाग्ने हुँदा त्यो हिसाबले अलिकति चुनौतीपूर्ण छ। त्यो प्रायोरिटीतर्फ चाहिँ कागजमा छ तर त्यसरी व्यवहारमा जान सकेको छैन। जस्तो वेस्ट सेती भन्छ होइन, वेस्ट सेती चाहिँ अध्ययन भएको थियो, त्यसलाई चाहिँ स्टोरेज रूपमा लाने। त्यसमा चाहिँ वास्तवमा 1999तिर 2000तिर त्यसको चाहिँ डुबान क्षेत्रमा कुन कुन घर पर्छ र त्यहाँको चाहिँ मानिसहरूको चाहिँ के छ सामाजिक आर्थिक अवस्थाको क्वेसनर भर्ने सन्दर्भमा म पनि एक महिना बसेको थिएँ। त्यहाँ चाहिँ त्यस बेला भनौँ न रिसेटलमेन्टको त्यति समस्या थिएन होइन। स्टडी सिद्धिएर पनि विभिन्न कारणले त्यो आउन सकेन। त्यसपछि बुढी गण्डकी कुरा आयो होइन, बुढी गण्डकी पनि मुआवजा धेरै दिइसकेको अवस्था छ, तर विभिन्न कारणले यो चाहिँ अब राजनीतिक विलिङनेस भन्छ होइन, राजनीतिक चाहना, गभर्मेन्ट या पोलिसी लेभलको स्ट्रङ विलिङनेस यसलाई गर्नै पर्छ भन्ने एउटा स्ट्राटेजी र प्लानिङ चाहिँ यसमा अलिकति खड्केको हो कि जस्तो लाग्यो। यसले गर्दा पनि एउटा त इन्भेस्टमेन्टको पाटो र यो गभर्मेन्टले नै गर्नुपर्ने हिसाबले पनि अलिकति चाहिँ यसमा अलिकति ढिला भएको हो कि प्रायोरिटी कागजमा छ तर व्यवहारमा आउन नसकेको चाहिँ हो यो। अब यस्तो हुन्छ, अब बेच्ने र लिने कुरामा जहाँसम्म छ, किनभने यो सिजन होइन मौसम अनुसार जाने हो। बर्खायाममा त हामीसँग फुल क्यापेसिटीमा बिजुली आउने भयो, हामीलाई पुग्छ र बढी बिजुली चाहिँ हामी चाहिँ बेच्छौँ भारतलाई विशेष गरेर, किनभने उसको ठुलो पपुलेसन छ, इन्डस्ट्री त्यहाँ ग्रोथ भइरहेछ, उसलाई चाहिन्छ। र ड्राई सिजनमा चाहिँ हामीलाई पुग्दैन र त्यो चाहिँ हामी किन्छौँ। त्यसको रेसियो हेर्दाखेरि किन्ने रेसियो चाहिँ हामी अलिक बढी छ अहिले, किनभने हामी अझ पनि हामीसँग धेरै प्रोडक्सन छैन भने हामीले बेची पनि रहेछौँ। त्यसले गर्दा एक किसिमले चाहिँ ब्यालेन्स पनि छ होइन। त्यो चाहिँ के भने हामीलाई चाहिँ जुन आरओआर को कुरा छ होइन, त्यसले गर्दाखेरि बर्खामा बढी त्यसै खेर जानुभन्दा बेचेको राम्रो हो नि त, त्यो हिसाबले चाहिँ बेचिएको हो होइन। त्यो त बढी भएर हो नि त, हामीलाई आवश्यक नपरेर बेचेको हो नि त, त्यो बाध्यतात्मक किसिमले बेचेको छैन। त्यो ब्यालेन्स गर्नलाई इम्पोर्ट र एक्सपोर्ट चाहिँ गरिएको छ। जस्तो 19 बिलियन बराबरको चाहिँ हामीले बिजुली खरिद गरेका छौँ भने 10 देखि 11 बिलियन चाहिँ हामीले बेचेका पनि छौँ। अझ पनि त्यहाँ डिफिसिट छ ट्रेडमा होइन, तर पनि हाम्रो उत्पादन त कम छ नि। उत्पादन बढ्दै गयो भने चाहिँ यसले चाहिँ फाइदा नै गर्छ। उत्पादन बढ्दै जाँदा हामीलाई पुग्ने नै भयो भने त्यो ड्राई सिजनमा पनि हामी बेच्न सक्षम हुनेछौँ। त्यसरी चाहिँ यसलाई हेर्नुपर्छ जस्तो लाग्दछ। यो हामीलाई नपुगेर भन्दा पनि यसलाई सिजनको रूपमै हाम्रो प्रोडक्सन कति आउँछ त्यसरी चाहिँ यसलाई हेर्दा राम्रो हुन्छ। त्यो पर्सपेक्टिभबाट चाहिँ यसलाई बुझ्नुपर्छ जस्तो लाग्दछ मलाई।
इन्डियालाई हामीले बेच्दाखेरि चाहिँ थोरै मूल्यमा बेचिन्छ र इन्डियाबाट यता जुन हाम्रो त्यो ड्राई सिजन हुन्छ त्यो टाइममा हामीले किन्दाखेरि चाहिँ धेरै मूल्यमा किन्छ भन्ने सुनिन्छ, त्यो बारेमा चाहिँ के?
अब यो चाहिँ कस्तो छ भने यो स्पोर्ट मार्केट भन्छ होइन, बजारको चलन चल्ती के कसरी गइरहेको हुन्छ। ड्राई सिजनमा अभियसली उनीहरू पनि डिमान्ड बढी हुन्छ र त्यो सिजनमा गर्दाखेरि पैसा अलिकति बढी, धेरै त छैन, पैसाको डिफ्रेन्स छ के अरे होइन, मलाई जहाँसम्म थाहा छ त्यो हिसाबले गर्दाखेरि अलिकति बढीमा चाहिँ लिनुपर्ने हुन्छ। यदि हामीले पनि त त्यो सिजनमा बेच्न सक्यौँ भने हामीसँग स्टोरेज प्रोजेक्ट छैन, त्यो रेट त्यो वा त्योभन्दा बढी रेटमा पनि हामी लिन सक्दछौँ। त्यो आवश्यकता अनुसार अहिलेको आवश्यकता ड्राई सिजन हामीलाई नभई नहुने कि हामीले लोडसेडिङ गरेर बस्नु पर्यो, अब होइन भने अलिकति केही पैसा बढी दिएर भने पनि लिएर चाहिँ ऊर्जा सङ्कटलाई टार्नुपर्ने हुन्छ होइन। यस सन्दर्भमा हेर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ आफ्नै चाहिँ भनौँ न सर्टेज, आफ्नो चाहिँ जुन चाहिँ इनर्जीको जुन क्यापेसिटी हुनुपर्दथ्यो, जुन चाहिँ सिजनल क्यापेसिटीहरू हुनुपर्दथ्यो, त्यो डेभलप नगरिकन मलाई लाग्दछ यो चाहिँ इम्पोर्ट र एक्सपोर्टमा अनब्यालेन्स चाहिँ भइ नै रहन्छ। र जबसम्म हामीले चाहिँ धेरै चाहिँ बिजुली उत्पादन गर्दैनौँ र स्टोरेज प्रोजेक्टहरू लाँदैनौँ तबसम्म हामीलाई ड्राई सिजनमा आवश्यकता पर्नेछ र त्यो सिजनमा अलिक महँगो स्वाभाविक रूपले पर्छ। तर ओभरअल हेर्ने हो भने चाहिँ त्यति साह्रो धेरै डिफ्रेन्स चाहिँ प्राइसमा छैन। पोलिसी त राम्रै छ गभर्मेन्टको, स्ट्राटेजी होइन र प्लानिङ हुन्छ नि। मैले चाहिँ यो प्रोजेक्ट अब जस्तो तामाकोसी एउटा ठुलो प्रोजेक्ट आयो होइन, 400 भन्दा बढी मेगावाटको, त्यसपछि इमिडिएट चाहिँ कन्स्ट्रक्सनमा जान सकेन। अब त्यो चाहिँ एकदमै डिटर्मिनेन्ट हुन्छ नि स्ट्राटेजी प्लानिङ। यो चाहिँ प्रोजेक्ट चाहिँ ठुलो प्रोजेक्ट यो फेजमा पुगेपछि अब अर्को ठुलो प्रोजेक्ट ल्याउँछु भन्ने प्रोजेक्टहरू जति पनि छ आइडेन्टिफाई भएका होइन, त्यो प्रोजेक्टहरू चाहिँ हामीले इम्प्लिमेन्टमा लान सकेनौँ। प्राइभेट सेक्टरले अझ धेरै ठुलो प्रोजेक्टहरू गर्न सक्दैनन्, त्यो गर्ने भनेको गभर्मेन्टले गर्ने या त बाहिरबाट जुन आउँछ, जस्तो अब इन्डियाले त गरिरहेछ होइन, जस्तो अरुण थर्ड 600-700 मेगावाट छ। त्यसै गरी नेपालीहरूले नै नेपालको सन्दर्भमा चाहिँ गभर्मेन्टले त्यो प्रोजेक्ट लानु पर्दथ्यो, तर दुर्भाग्यवश विभिन्न कारणवश होइन, ठुलो प्रोजेक्टमा ठुलो इन्भेस्टमेन्ट चाहिन्छ, एउटा कुरा इन्भेस्टमेन्टको हाम्रो समस्या छ होइन। र अर्को भनेको मेन देखाएको चाहिँ मैले चाहिँ स्ट्राटेजी प्लानिङ, त्यो चाहिँ अलिकति अझ पनि डिटर्मिनेन्ट भएर मैले चाहिँ लाग्नै पर्छ। त्यो चाहिँ अब माथिल्लो स्तरबाटै होइन, मैले जसरी पनि जुटाएर तामाकोसी आइसकेपछि एकदम ठुलो प्रोजेक्ट हो, जस्तो बुढी गण्डकी गइसक्नु पर्दथ्यो होइन, धेरै पहिले नै आइडेन्टिफाई भएर त्यसको चाहिँ धेरै मुआब्जाहरू वितरण गरिसकिएको छ, तर अझ पनि जहाँ गइरहेको अवस्था छैन। त्यस्ता अझ धेरै प्रोजेक्टहरू छन्। अब यसमा चाहिँ पोलिटिकल विलिङनेस नै चाहिन्छ, स्ट्राटेजी प्लानिङ चाहिँ अलिकति डिटर्मिनेन्ट वेमा र स्ट्रङली नभए चाहिँ हुँदैन। त्यो चाहिँ हो, त्यो ठुलो प्रोजेक्ट नगएर नै हो। सानो प्रोजेक्ट को कुरा तपाईँले गरे जस्तै ड्राई सिजनमा एकदमै पानी कम हुन्छ, त्यो सम्भव पनि हुँदैन, स्टोरेज ठुला प्रोजेक्टमा जानु पर्छ, त्यो चाहिँ नभएको हो। त्यो चाहिँ अझ यसमा चाहिँ सिरियस अझ पनि हुनुपर्दछ र तुरुन्त यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लानुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा के फेरि नेपालमा लोडसेडिङ हुन्छ त?
यो लोडसेडिङ भन्ने विषय पनि अब यसरी जनजीविकामा जिब्रोमा आएको छ कि मानिसहरू लोडसेडिङ तुरुन्त आइहाल्छ, लोडसेडिङ हुने हो कि अब राजनीतिक एजेन्डा बनिसकेको छ होइन राजनीतिक दलहरूको। किनभने तपाईँ हामी सबैले भोग्यौँ होइन, 18 घन्टा 16 घन्टा, विशेष गरेर 2006देखि चाहिँ 2016सम्म होइन, माओवादी युद्धले पनि डेभलपमेन्टलाई धेरै चाहिँ त्यहाँ हल्टहरू भयो होइन, रोकियो कामहरू। त्यसपछि संविधान ल्याउने कुरामा अलमल भयो, त्यसले गर्दाखेरि प्रोजेक्टहरू आउन चाहिँ सकेन। र अरुण 1995को म एउटा कुरा गर्छु, अरुण थर्ड पनि रोकिएपछि चाहिँ एउटा ठुलो आयोजनाको अभाव देखियो होइन। त्यहाँबाट चाहिँ लोडसेडिङ बिस्तारै चाहिँ देखा पर्न थाल्यो र 16सम्म 2006देखि 2016सम्म 16-18 घन्टासम्म चाहिँ लोडसेडिङ भोग्नुपर्ने अवस्था आयो। तर अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो 14-15देखि चाहिँ आइपिपी सेक्टरले, नेपाल गभर्मेन्ट सेक्टरले साना मझौला मध्यम स्तरको आयोजनाहरू चाहिँ निर्माण भइरहेछ र अहिले हामी 3200 मेगावाटमा पुगेका छौँ। त्यति बेला कति 1400-1500 मेगावाट थियो, डबलभन्दा पनि बढी छ र अझ पनि बन्ने क्रम छ। यसलाई हेर्दाखेरि अब लोडसेडिङ ड्राई सिजनमा चाहिँ अझ पनि सम्भावना छ यदि इम्पोर्ट इन्डियाबाट नआउने हो भने। अब 1-2 वर्ष अझ पनि जुन किसिमले प्लानिङ गरिएछ आयोजनाहरू जुन 2 वर्षमा आउँछन् आयोजनाहरू प्लानिङ वेमा जुन चाहिँ कन्स्ट्रक्सनमा छन्, त्यो आयो भने लोडसेडिङको सम्भावना एकदमै न्यून कम रहन्छ। तर अझ पनि 5 वर्ष चाहिँ लाग्छ, अझ पनि हामीले उत्पादन चाहिँ अझ धेरै गर्नुपर्छ, किनभने अझ पनि स्टोरेज प्रोजेक्ट बढिसकेको अवस्था छैन। तर पहिले जस्तो म्यासिभली नआउला कि भन्ने हो। अब हाइड्रो पावर बाहेक केही सोलर इनर्जीमा पनि गएका छौँ, त्यो हिसाबले पनि अलिकति चाहिँ डाइभर्सिफिकेसन भएको छ इनर्जी सेक्टरको। यद्यपि सम्भावनाहरू छन्, च्यालेन्जेसहरू छन्, ती च्यालेन्जेसहरूलाई चाहिँ चिर्न आवश्यक छ। त्यसलाई चाहिँ इमिडिएटली नचिर्ने हो भने चाहिँ यसले चाहिँ 4-5 वर्षभित्रमा चाहिँ 4-5 वर्षसम्म चाहिँ अलिकति झकझकाइ नै रहन्छ तपाईँ हामीलाई लोड सेडिङको सन्दर्भमा।
पब्लिक आमले बुझेको कुरा चाहिँ कुलमान घिसिङ जब नियुक्त हुनुभयो त्यसपछि चाहिँ लोडसेडिङ हटेको भन्ने बुझिन्छ। उहाँले अप्नाएको स्ट्राटेजी के थियो र कसरी हट्यो भन्ने कुरा चाहिँ त्यो बारेमा प्रश्न पारिदिनु पर्यो।
अब यो लिडरसिपको कुरा आयो होइन। अब मैले यसलाई गर्दाखेरि त्यहाँ मात्रै होइन कि यो वास्तवमा 1990 2046 सालको आन्दोलनपछि जसरी लिबरल चाहिँ इकोनोमी चाहिँ हामीले समायौँ, जसरी प्राइभेट सेक्टरहरू आए, विकासलाई चाहिँ अब जन जन गाउँ गाउँसम्म लानुपर्छ, प्रत्येक गाउँमा चाहिँ विद्युतीकरण गर्नुपर्छ, बाटोघाटो बनाउनुपर्छ भन्ने जुन अवधारणा आयो र 90 पछि चाहिँ बिजुली उत्पादनलाई पनि प्राथमिकता दिन थाल्यो, प्राइभेट सेक्टरलाई पनि ल्याउने, इन्टरनेसनल डोनरहरूलाई पनि ल्याउने, नेपाल आफैले पनि लगानी गर्ने, त्यो किसिमले पनि हाइड्रो पावर पोलिसी पनि आयो होइन 1992मा, त्यो चाहिँ इन्टरिम गभर्मेन्टको पालामा पनि। अब 1995मा अघि मैले भने नि त अरुण एउटा चाहिँ स्याडली एउटा चाहिँ के हो भन्दाखेरि हल्ट भयो होइन, क्यान्सल भयो भने त्यसपछि चाहिँ अब अलिकति के थियो भने इकोनोमी एक्टिभिटी बढिरहेको थियो, मानिस विदेश जाने क्रममा थिए, यहाँ पनि इन्टरप्रेनरसिप बढिरहेको अवस्था थियो। अब धेरै पहिले त गाउँ गाउँसम्म बिजुली पुगेको थिएन, अब युद्ध स्तरमा चाहिँ गाउँ गाउँमा लाने बिजुली कुराहरू आइरहेको थियो। यी कुराहरू हुँदा हुँदै पनि जसरी बढ्नु पर्थ्यो त्यो बढिरहेको अवस्था थिएन। तर फेरि पनि लिडरसिपको कुरा गर्नुभयो, अब यो चाहिँ 1998मा फेरि पनि शैलजा आचार्यको कुरा आउँछ, साना आयोजनाहरूलाई चाहिँ माइक्रो हाइड्रो पावरलाई बढाउने भन्ने एउटा पोलिसी आयो। अब मैले चाहिँ किनभने सम्बन्धित ऊर्जा मन्त्रीकै नाम लिइरहेको छु भने यो चाहिँ मसँग बढी ठोकिने र मलाई बढी थाहा हुने होइन। अब त्यसमा प्राइम मिनिस्टर मेन लिडर हो, उहाँको नाम त हुन्छ नै। त्यहाँ आउँदाखेरि चाहिँ टर्निङ पोइन्ट के हो भन्दाखेरि चाहिँ माइक्रो हाइड्रोलाई चाहिँ बढाउने भन्ने कुरा आइसकेपछि एक किसिमले झोलामा खोला भन्ने पनि गयो, तर आइपिपी सेक्टर प्राइभेट सेक्टर सानसानो बनाउँदै गए, इँटा केही थप्दै गए भने पछि माओवादी युद्ध भएपछि र नयाँ संविधान आउने क्रम भइसकेपछि त्यसले पनि केही यो विकासको सन्दर्भमा अलमल चाहिँ भयो। फेरि पनि अब त्यसपछि हामी लोडसेडिङ चाहिँ म्यासिभ रूपले बढिरहेको अवस्था थियो, किनभने डिमान्ड र सप्लाईको अवस्था एकदम दयनीय बनेको थियो। फेरि पनि 2011मा एउटा लिडरसिपको कुरा गर्नुपर्दा गोकर्ण विष्ट आउनुभयो होइन, त्यतिखेर म्यासिभ लोडसेडिङ थियो। त्यो हिसाबले चाहिँ सुधारहरू गर्नुपर्छ, लसेसहरू घटाउनुपर्छ, जुन अड्किरहेको थियो प्रोजेक्टहरू भइरहेको थिएन त्यो प्रोजेक्ट ल्याउनुपर्छ भन्ने कुराहरू आयो र अलिकति नयाँपन, अलिकति हौसला चाहिँ आएको त्यहाँबाट। अनि त्यसपछि अलिअलि अलिअलि चाहिँ सुधार हुँदै हुँदै अलिअलि आइपिपीहरू पनि यसमा आउने, गभर्मेन्टहरूले अलिकति ढिलै भए पनि गइरहेको अवस्था थियो भने फेरि अब जब संविधान आयो 2015मा त्यसपछि अलिकति चाहिँ मानिसहरूमा आशा आयो होइन, पोलिटिकल स्टेबिलिटी पनि देखियो, गभर्मेन्टले पनि प्रायोरिटीहरू दियो। र यस सन्दर्भमा 2016मा मैले अर्को लिडरसिप सम्झिने भनेको जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरिको हो, उहाँले पनि लिडरसिप म्यानेजमेन्टमा चाहिँ जुन तपाईँले कुरा गर्नुभयो त्यो लिडरसिप चाहिँ एउटा ल्याएर त्यहाँनिर चाहिँ व्यापक रूपले सुधार कामहरू चाहिँ म्यासिभली चाहिँ विशेष गरेर माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो माइक्रो म्यानेजमेन्ट गर्ने काम, इन्डियाबाट इम्पोर्ट गर्ने काम, लसेसहरू घटाउने काम, यी गर्दाखेरि घट्दाखेरि अर्कोतर्फ पावर पनि हाम्रो बढी पनि रहेको थियो, त्यसलाई पनि बिर्सिनु हुँदैन। ती सबैले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि लोड सेडिङको अलिकति म्यानेज भयो, जुन 16, 17, 18 घन्टाको थियो त्यो चाहिँ घट्यो। र अब लोडसेडिङ भन्ने बित्तिकै के भने एउटा सेड्युल वाइज क्या, यति घन्टा यति दिनमा चाहिँ यहाँ यहाँ बिजुली काटिन्छ भन्ने कुरा, त्यो सेड्युल वाइज चाहिँ 2060 पछि चाहिँ लोडसेडिङ जुन सेड्युल वाइज हामी आउँथ्यो त्यो चाहिँ बन्द भएको, त्यसरी त्यसलाई बुझ्नु पर्दछ जस्तो लाग्दछ। तर पनि अझ पनि धेरै कुराहरू गर्नुपर्नेछ, धेरै च्यालेन्जेसहरू छ यस सन्दर्भमा भन्ने हो मेरो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा मैले भन्नुपर्दा अब नेपालको ऊर्जा सेक्टर भनेको हाइड्रो पावर हो। हाइड्रो पावरको विकासमा सबैले ध्यान दिन आवश्यक छ। यसमा भएका ग्याप्सहरू, चुनौतीहरूलाई चिर्नु पर्दछ। फेरि पनि मेरो जुन यो मेरो कार्यक्रमको जुन कन्सेप्ट छ होइन, मैले तिनवटा कुराहरू विशेष गरेर लिडरसिप भनेको थिएँ, गभर्नेन्स अनि पोलिसी र अर्को रिसोर्सलाई पनि थपौँ, चारवटा कुराहरूको जुन मैले कन्सेप्ट दिएको थिएँ त्यसलाई चाहिँ सिरियसली लानुपर्छ जस्तो लाग्छ। पोलिसी लेभलले एड्रेस गर्ने कुराहरू छँदैछन्। पोलिसी भनेको चाहिँ होलसेल इनर्जी सेक्टरको होइन कि हाइड्रो पावर डेभलपमेन्ट गर्दाखेरि अरू त्योसँग ठोकिने पोलिसीहरू होइन, ल्यान्डको कुरा, इन्भाइरोमेन्टको कुरा, फरेस्टको कुरा, ट्रेडको कुरा, ती पोलिसीहरू, ती एक्ट, ती नियमहरूलाई पनि ती मैत्रीय बनाउनु पर्छ, जलस्रोत मैत्रीय बनाउनु पर्दछ। अर्को कुरा भनेको चाहिँ इन्भेस्टमेन्टको कुरा। अब इन्भेस्टमेन्ट हतपत जसले पाए त्यसले लगानी त गर्दैन नि। एउटा 1 मेगावाट बनाउनलाई 20 करोड चाहिन्छ भनेपछि अब सोच्नु न, सयौँ मेगावाट बनाउन कति चाहिने रहेछ, कति अरब चाहिने रहेछ होइन। ठुलो प्रोजेक्ट बनाउनलाई त नेपालको बजेटले पनि पुग्दैन। त्यो अवस्था छ भने इन्भेस्टमेन्टलाई कसरी चाहिँ ल्याउने मानिसहरूलाई भन्ने कुरा, कसरी बाहिरबाट ल्याउने, कसरी नेपाल गभर्मेन्टले, कसरी आइपिपीले कुन मोडेलमा जाने, त्यो कुराहरूको कुरा आउँछ। रिसोर्स भनेको इन्भेस्टमेन्टको रिसोर्सको पार्ट हो। अर्को भनेको चाहिँ अब गभर्नेन्स, सबैभन्दा इम्पोर्टेन्स देखिरहेको मैले गभर्नेन्स होइन। ढिला सुस्ती हुने, मानिसहरूले लगानी गर्छु भन्यो, मानिसहरूलाई यसो चाहिँ अब फाइलहरू बोकेर जाँदा नै त्यहाँबाट के फिलिङ हुन्छ भने अब पनि लाग्ने हो र, कति चाहिँ टिडियस रहेछ भन्ला होइन। त्यो किसिमले छिटो छरितो होइन, रेस्पोन्सिभनेस भन्छ होइन, ट्रान्सपेरेन्सी भन्छ होइन, पार्टिसिपेटरी भन्छ होइन। त्यो गभर्नेन्स सिस्टममा होइन उनीहरूलाई सजिलो सहज गरिदिने सवालमा अनि कोअर्डिनेसन कुरा, मन्त्रालय बिचको कोअर्डिनेसन कुरा र अन्य निकाय बिचको कुरा, स्थानीय निकाय, प्रदेश, सङ्घीय सरकार बिचको कुरा, यी कोअर्डिनेसनहरू हुन अति आवश्यक छ र यो मलाई लाग्दछ यसमा सरकारले धेरै नै ध्यान दिएछ जस्तो लाग्दछ पछिल्लो समयमा। र अन्तिममा सबै कुरा कहाँ ठोकिन्छ, लिडरसिप म त भन्छु होइन। मैले अघि लिडरसिप त्यो किसिमले लिएँ भने अब त्यसरी नै लिडरसिपहरूलाई चाहिँ लिड गर्नुपर्दछ र त्यो किसिमको लिडरसिपको प्रायोरिटी, लिडरसिपको स्ट्राटेजी, लिडरसिपको प्लानिङ, लिडरसिपको भिजन, लिडरसिपको स्पष्ट डिसिजन र मोटिभेसन, यो कुरा भयो भने मलाई लाग्दछ हाइड्रो पावरको विकास सम्भव हुन सक्दछ। जसरी नेपाल सरकारले चाहिँ 10 वर्षमा 28,000 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेको छ, त्यो फुलफिल गर्नलाई पनि यी कुराहरूमा ध्यान दिनुपर्दछ जस्तो लाग्दछ र लोड सेडिङलाई सदाको लागि हटाउनको लागि पनि यिनै कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ मलाई।
धन्यवाद।
धन्यवाद।